प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान मन्त्रीमण्डल तत्काल हेरफेर नहुने बताएका छन्। सरकारलाई अस्थिर बनाउन चाहिनेले मन्त्रीहरू हेरफेर हुने हल्ला चलाएको उनको भनाइ छ। जिल्ला समन्वय समिति महासंघ नेपालको पहिलो राष्ट्रिय भेलालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, केही हुनेवाला छैन, राम्रो काम गरिरहेकामा कुनै मन्त्री हट्ने छैनन्। यसअघि सरकारका केही मन्त्रीहरूको कार्यशैलीमा प्रश्न उठेपछि मन्त्रीहरू हेरफेर हुने चर्चा चलेको थियो। त्यही बेला नेकपाका अध्यक्ष प्रचण्डले पत्रकारहरूसँगको भेटमा सरकारको गम्भीर समीक्षा हुने अभिव्यक्ति दिएका थिए। तर प्रधानमन्त्री ओलीले तत्काल मन्त्रीहरू हेरफेर नहुने भन्ने हल्ला सत्य नभएको स्पष्ट पारे। प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वमा पार्टी र सरकार बलियो बनेकाले विरोधीले हमला गरिरहेको बताए, तर आलोचना र हमलाबाट कोही डराउनु नपर्ने उनको भनाइ छ। प्रधानमन्त्री ओलीले भने, सरकार दूरदर्शी र स्पष्ट सोचका साथ विकास र समृद्धिका लागि काम गरिरहेको छ। छिमेकीसँगको सम्बन्ध सुधार र सहकार्य बढाउँदै हामी अघि बढिरहेका छौँ। कतिपयलाई यो मन परेको छैन। प्रधानमन्त्री ओलीले भने, 6 महिनापछि धुलो र हिलो रहित काठमाडौँ हुन्छ। 2 वर्षभित्र बाटा पक्की हुन्छन्। यसमा कोही आत्तिएर केही हुँदैन, सरकार ढल्दैन। कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवडा, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाल, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा लगायतले सहभागिता रहेको थियो।
सङ्ख्या भन्दा नि।